श्रमदानबाटै निर्माण गरिएको यो
आँप चाहिँ छैन सर, अम्बक चाहिँ मजाले फलेछ। हेर्नु त, जताततै अम्बकको बिरुवा बोटमा गएर हेर्नुहोस्, लट्टराममै अम्बक छ, अम्बकै अम्बक, अम्बक धेरै फलेछ हजुर।
अम्बक चाहिँ धेरै फलेको छ है। हेर्नुहोस् है, अम्बक कति फलेको छ, बाफ्रे बाफ्रे। हेर्नुहोस् त, यो धेरै जस्तो चाहिँ अम्बकहरू चाहिँ प्रशस्तै मात्रामा फलेको देखिएको छ होइन। त्यही हो फलेको त। कुवामा श्रमदानबाट पानी धरान 11-17लाई दिइसकेपछि सिधै माननीयज्यूले चाहिँ श्रमदानलाई डाइभर्ट गरेर चाहिँ यो ठाउँमा ल्याउनुभन्दा अगाडि चाहिँ आम्मामा यो बाँस पनि कत्रा कत्रा भइसकेको रहेछन्। हेर्नुहोस् त, हेर्नुहोस्, ए ल हेर्नुहोस् त, ल हेर्नुहोस् है। नेपालकै जनप्रतिनिधि मध्ये सबैभन्दा धेरै बोट बिरुवा रोप्ने माननीय हर्क साम्पाङजी हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु साथीहरू, र श्रम संस्कृति पार्कमा लाखौँ लाख बिरुवा चाहिँ रोपिएको छ। त्यसमध्येमा पनि लाखौँ लाख फलफुलका बिरुवाहरू रोपिएका छन्। आँप, अम्बक, लिची अनि एभोकाडो जस्ता लगायतका थुप्रै बिरुवाहरू चाहिँ यहाँ रोपिएको छ। यी रोपिएका बिरुवाहरू चाहिँ कत्रा कत्रा भए त, कति अग्ला भइसकेका छन् त र फल दिँदैछ कि छैन भन्ने विषयमा लामो समय पछाडि मैले चाहिँ यति बेला तपाईँहरूलाई चाहिँ यो श्रम संस्कृति पार्कमा रोपिएका बोट बिरुवाहरूलाई बोट बिरुवा देखाउने काम यति बेला गर्दैछु। फुल फुलिरहेको छ। यी पनि सम्पूर्ण श्रमदाताहरूको सहभागितामा माननीय हर्क साम्पाङ त्यति बेला तत्कालीन मेयर हुनुहुन्थ्यो भनेदेखि उहाँको अगुवाईमा रोपिएको चाहिँ यी बोट बिरुवाहरू हुन्। आहा, ल हेर्नुहोस् त साथीहरू, हामी सबैले देखेका थियौँ कि माननीय हर्क साम्पाङज्यूले हामीले रोपेका बिरुवाहरू मभन्दा अग्ला अग्ला भइसकेछन् भनेर उहाँले भन्नुभएको त्यो नापजाप गर्दै गरेको त्यो फोटो पनि माननीयज्यूको निकै भाइरल भएको थियो साथीहरू। आज हेर्नुहोस् त साथीहरू, यी रुख बिरुवाहरू अथवा बोट बिरुवाहरू चाहिँ निकै अग्ला अग्ला भइसकेका रहेछन्। आहा, ए ल हेर्नुहोस् त कति अग्लो अग्लो भइसकेको छ। हिजो यो ठाउँमा बनमारा मात्रै थियो साथीहरू। यो ठाउँमा तपाईँहरूलाई थाहा नहुन सक्छ, कतिलाई थाहा पनि हुन सक्छ। यो ठाउँ भनेको कस्तो थियो भन्दाखेरि बनमारा मात्रै थियो, यहाँ बोट बिरुवा थिएनन्। यहाँ चाहिँ यी झाडी थिए। झाडीमा चाहिँ अनाधिकृत रूपमा चाहिँ विभिन्न व्यक्तिहरू आउँथे, जहाँ अनैतिक क्रियाकलाप पनि हुन्थ्यो। यहाँनिर लागु औषधको चाहिँ नि प्रयोगकर्ताहरूको अखडा पनि बनेको थियो साथीहरू। त्यस्तो ठाउँ हेर्नुहोस् त, माननीय हर्क साम्पाङज्यू आइसकेपछि फलफुलको बगान भएको छ साथीहरू। यी हेर्नुहोस् त, यसरी केरा पनि पसाएको छ, केराहरू भक्काभक पसाइरहेको छ भने यिनीहरू भनेको यो जामुन हो, यो जामुन। र विशेष गरेर यहाँ फलफुल पनि धेरै फलेका छन् भन्ने खालको कुरा चाहिँ मैले चाल पाएको छ। आम्मामा, ल हेर्नुहोस् त कत्रा कत्रा भइसकेका छन् बोट बिरुवाहरू। सर, बोट बिरुवाहरू त धेरै बढिसकेछन् सर है। आम्मामा, अहिले त पुरा महाजङ्गलै भइसकेछ नि है।
जङ्गलले छिर्नु नपाउने भइसक्यो,
यो संरचना बाहेक अन्य यी बोट बिरुवाहरू त आज आउँदाखेरि त निकै अग्ला अग्ला पनि भइसकेछन् है।
मजाले बढ्यो हेर्नु नि,
म त धेरै दिन पछाडि आएँ नि सर यहाँनिर।
कत्रो कत्रो भइसक्यो। यहाँ हेर्नु, यहाँ झन् आम्मामा कत्रो कत्रो भइसक्यो बिरुवाहरू।
हेर्नुहोस् त, बाफ्रे बाफ्रे,
पारी पारी
पारी पनि त्यस्तै भइसकेछ, पुरै जङ्गलै भइसकेछ हजुर है।
मकालु कुम्भकर्ण क्षेत्रमा हेर्नु त, आम्मामा बढेर ठुलो भइसक्यो बिरुवाहरू।
हेर्नु न यो के अरे धोपीहरू पनि हेर्नुहोस् त।
धुपी सल्लाह
आहा, चराले गुँड लाउने भइसकेछ होइन?
हजुर, चराले गुड लाउने बेला भइसक्यो। उहाँ हेर्नु गुड पनि लाउँदैछ हजुर।
गुँड लगाइराखेको छ। ल हेर्नुहोस् त, भनेपछि यहाँका बोट बिरुवाहरू निकै ठुला ठुला भइसकेछन् सर है।
भइसक्यो सर, अब त धेरै ठुल्ठुलो भइसक्यो। हेर्नु नि, यता हेर्नु, यता हेर्नु, पारी हेर्नु, वारी हेर्नु, सबै बिरुवै बिरुवा। ठुल्ठुलो
हिजोको दिनमा चाहिँ तपाईँको यो झाडी मात्रै थियो है सर, सिमलीको झाडी मात्रै थियो
झाडी, सिमलीको झाडी मात्रै, हिँड्ने बाटो मात्रै थियो। अहिले त हेर्नु बिरुवाले ढाकिसक्यो सबै बोट बिरुवा, अम्बक, लिची, आँप, अनि यो के भन्छ रुद्राक्षहरू सबै कत्रो कत्रो भइसक्यो।
है। है।
हेर्नु नि, तितिरीको बोट।
ओहो, फलफुल चाहिँ के छ सर अहिले, कतिको दिँदैछ?
फलफुल अम्बक चाहिँ आँप चाहिँ छैन सर, अम्बक चाहिँ मजाले फलेछ। हेर्नु त, जताततै अम्बकको बिरुवा बोटमा गएर हेर्नुहोस्, लट्टराममै अम्बक छ, अम्बकै अम्बक, अम्बक धेरै फलेछ।
अम्बक चाहिँ धेरै फलेको छ है। नेपालकै जनप्रतिनिधि मध्ये सबैभन्दा धेरै बोट बिरुवा रोप्ने माननीय हर्क साम्पाङजी हुनुहुन्छ। तत्कालीन मेयर हुँदाखेरि चाहिँ उहाँले त्यति धेरै बोट बिरुवा रोप्नु भएको छ। साँच्चीकै भन्ने हो भनेदेखि अहिलेसम्म धेरै बोट बिरुवा रोप्ने जनप्रतिनिधिमध्ये चाहिँ हर्क साम्पाङ हो लागिरहेको छ। यति सुन्दर यहाँ आइसकेपछि मन भारी भएका मनहरू चाहिँ नि यहाँ आइसकेपछि चङ्गा हुने गर्दछ, हल्का हुने गर्दछ साथीहरू। ल तपाईँहरूले यी अम्बकहरू छन्, यी अम्बकहरू यसरी फलिरहेको हामी देखिरहेका छौँ।
हजुर,
अरू आँपहरू चाहिँ फलेको छैन,
यसपालि आँप चाहिँ फलेन, अलिअलि फलेको थियो, त्यही पनि अब पानीले कुटेर झरिसक्यो छ, सानो सानो छ बोट अहिले होइन।
झरिसक्यो। हजुर
अब अम्बक चाहिँ मजाले फलेछ।
हजुर हजुर।
अम्बक यहाँ चेरी थियो, चेरी सबै सक्यो खाएर भिजिटरहरूले सबै सक्यो।
ए है,
अब केउराहरू फल्दैछ, ऊ हेर्ने कोलाहरू त्यसरी यस्तो यस्तोमा मजाले सानो सानो भयो।
केरा फल्दै रहेछ हजुर। ए है, अनि यहाँ चाहिँ करेला पनि फल्दैछ कि क्या हो?
यो चाहिँ इस्कुसको बोट रहेछ।
स्कुलको, ए स्कुलको है त्यो।
हजुर, इस्कुस, फर्सी, हजुर, लौका, यो लौकाको यो सबै छ यहाँनिर।
ओ बोट बिरुवा निकै बढेपछि झनै सुन्दर भएछ है सर यो।
धेरै सुन्दर बस्यो हेर्नु नि, जताततै हरियाली हरियाली, पारी हेर्नु हरियाली, यता हरियाली,
हजुर, पर्यटकहरूको आगमन बर्खा लागेसँगै चलपल कस्तो
चलपल भइरहेछ। बर्खा लागेछ भने अब चलपल देश आइरहेछ, मान्छे चलपल भइरहेछ, गरिरहेछ, आइरहेछ, चलिरहेछ।
भइराखेको छ, चलि नै राखेको छ है।
हजुर,
र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ साँच्चै सुन्दर यो पदमार्ग। भर्खरै मात्रै मलाई के जानकारी छ भनेदेखि यो पदमार्गमा धरानभन्दा बाहिर अन्य जिल्लाका चाहिँ नि पदमार्गीहरू पनि आउनुहुन्छ हिँड्नको लागि भन्ने खालको कुरा छ। हेर्नुहोस् त आम्मामा, यो बाँस पनि कत्रा कत्रा भइसकेको रहेछ नि, हेर्नुहोस् त। ए ल हेर्नुहोस् है साथीहरू, यो पछाडि तपाईँहरूले बाँस देखिराख्नु भएको छ नि, यो बाँस साना साना थिए, बाँच्छ कि मर्छ, मर्छ कि बाँच्छ भन्ने अवस्थामा थियो साथीहरू। यी बाँसहरू सबैलाई चाहिँ नि पानी ल्याएर चाहिँ नालाबाट पानी ल्याएर हाल्ने काम गरिएको, त्यसरी बचाइएको यो बोट बिरुवाहरू हुन्। बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त यहाँ त टुसा पनि टुसाएको पनि रहेछ। ल हेर्नुहोस् त कत्रो कत्रो बाँसको चाहिँ नि झ्याङ भइसकेको रहेछ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यति ठुलो ठुलो भइसकेको छ। म छक्क परिरहेको छु अरे, लामो समयपछि आएपछि मैले अचम्मित भइरहेको छु। ल हेर्नुहोस् त कत्रो कत्रो यिनीहरू पुरै यो देख्न सक्नुहुन्छ नि, यो पुरै रोपिएका हुन्। र विशेष गरेर चाहिँ गायक चाहिँ नि अग्रज जो दीप श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ आएर पनि, उहाँले पनि यहाँ आएर चाहिँ बोट बिरुवा रोप्नु भएको छ यही ठाउँमा। त्यो रोपिएको ठाउँमा हेर्नुहोस् है, यति ठुल्ठुला बोट बिरुवाहरू उहाँले रोपेको भइसकेको छ साथीहरू। ल हेर्नुहोस् त, दायाँ र बायाँ यति सुन्दर बोट बिरुवाको चाहिँ नि दृश्य हामी देख्न सक्छौँ भनेदेखि बिचमा चाहिँ अत्यन्तै सुन्दर यो पदमार्ग छ साथीहरू। यो पनि माननीय हर्क साम्पाङज्यूकै परिकल्पनामा बनेको यो पदमार्ग हो साथीहरू है। उहाँकै भिजनमा, उहाँकै चाहिँ नै परिकल्पनामा बनेको, सोच विचारमा बनेको। हेर्नुहोस् त, यो हिजो यहाँ के थियो हामीले देख्थ्यौँ, यहाँ माली दिदी बहिनीहरूले चाहिँ नि यसो पाइपले पानी हालिराखेको देख्थ्यौँ है, पाइपले पानी हालिराखेको देख्थ्यौँ बोट बिरुवामा। तर आज आउँदाखेरि हेर्नुहोस् त, बाफ्रे बाफ्रे, ल मै छक्क परिरहेको छु। यति ठुला ठुला बोट बिरुवा छ, तर यिनीहरू चाहिँ होइन नै, फेरि यो तल तलका बोट बिरुवा छन्।
मान्छे चलपल भइरहेछ, गरिरहेछ, आइरहेछ, चलिरहेछ।
भइराखेको छ, चलि नै राखेको छ है,
हजुर, भिजिटरहरू आइरहनु भएको छ, टिकट बिक्री भइरहेछ।
भइ नै राखेको।
पदमार्ग धेरै छ, पदमार्गै छ साँगुरीगढी।
साँगुरी गढी है, आहा, यहीँदेखि बिहानदेखि नै छ
हजुर, साँगुरीगढी धेरै छ उनीहरू बिहानदेखिको छ। बिहानदेखि नै भनेपछि तपाईँको अब 100-150 जना त गइसक्यौँ होला उकालो आजै मात्रै।
आजै। ल हेर्नुहोस् त, यसलाई अझ माथि साँगुरी गढीसम्म नै बनाउन पायो है, राम्रो है।
अझ राम्रो।
सर्दु खोला यति बेला छङ छङ बगिरहेको छ, हेर्नुहोस् है। सर्दु खोलाले यति बेला गीत गाउने काम गरिरहेको छ। हामी त्यसको दक्षिणपट्टिको भागमा छौँ। साँच्चै सुन्दर यो सिँढी छ। यो सिँढीमा हिँड्दाखेरि स्वास्थ्यको लागि पनि उत्तिकै लाभदायक छ होइन, एक्सर्साइज हुन्छ। मलाई झन्डै झन्डै यहाँ पसिना आउन आँटिसकेको छ। ओह ल हेर्नुहोस्, यो गीत बज्दैछ छैन, त्यो पनि तपाईँहरूलाई म केही जानकारी भरे गराउनेछु सम्बन्धित निकायमा पुगेर है। ल हेर्नुहोस् त बोट बिरुवाहरू, ए अम्बक त कति फल्या रहेछ आम्मामा। ल हेर्नुहोस् है, अम्बक कति फल्या छ हेर्नुहोस् है साथीहरू। अम्बक हेर्नुहोस् त साथीहरू, अम्बक त जति फलेको रहेछ। ल हेर्नुहोस् है साथीहरू, बडो खुसी लागिरहेको छ लामो समय पछाडि यो माथिल्लो भाग, यो कञ्चनजङ्घा क्षेत्र होला सायद, यो ठाउँमा आइपुगेको छ है। अम्बकहरू फलेर पुरा लटरम्मै भएको रहेछ, पुरै अम्बक फलेको छ साथी। हेर्नुहोस् है यहाँ, तपाईँहरूलाई भने जस्तो लाग्छ होइन, अम्बकहरू कति फलेको छन् होइन। ल हेर्नुहोस् त, आमा, ल हेर्नुहोस् है अम्बक कति फलेको छ। बाफ्रे बाफ्रे, हेर्नुहोस् त यो बढी बालुवा र ढुङ्गा मात्रै छ साथीहरू यो। आहा, बोट बिरुवा यति धेरै छ, यति धेरै छ होइन, यति धेरै छ। तपाईँहरूलाई आज म देखाउँछु है साथीहरू, लामो समय पछाडि देखाउँछु। तपाईँहरूले पनि आएर यो ठाउँमा श्रम गर्नुभएको छ होला, बोट बिरुवा रोप्नु भएको छ होला कतिले चाहिँ होइन, कतिले त रोप्नु भएको छैन होला, टाढा टाढा हुनुहुन्थ्यो होला। हरेक समस्याका कारणले गर्दाखेरि यो ठाउँमा आएर चाहिँ रोप्न सक्नु भएन होला चाहँदा चाहँदै। ल हेर्नुहोस् यो सबै फलफुलका बोट बिरुवाहरू छन् है, सबै फलफुलका बोट बिरुवाहरू छन्, यति ठुला ठुला भइसकेको छ साथीहरू। आहा, ल साथीहरू, ल हेर्नुहोस् त, पदमार्ग त्यस्तै सुन्दर छ होइन, नहिनौ पनि हिँड्नौ हिँडौँ जस्तो छ। सबै रोपिएका बोट बिरुवाहरू यिनीहरू। ल ल हेर्नुहोस् त, सबै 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 छ। ए आम्मामा, अम्बकहरू फलेर पुरा धुरन्धार रहेछ नि साथीहरू। ल हेर्नुहोस् त, बाफ्रे। सर्दुको यो दोभानमा छौँ साथीहरू, सर्दु र खर्दुको यो दोभानमा छौँ। माननीय हर्क साम्पाङज्यूको बोर्ड पनि यहाँ छ है। यो बोर्ड अहिले निकै नै मधुरो भइसकेको अवस्था रहेछ साथीहरू। र यहाँ यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको आँखामा यसरी क्रसिङ पनि गरिएको छ होइन। राम्रो काम गर्ने मान्छेलाई चाहिँ नि यस्तो गरिन्छ, हेर्नुहोस् है, राम्रो काम गर्ने मान्छेलाई यो गरिन्छ होइन। मैले अघि भने जोसुकै होस् राम्रो काम गर्ने मान्छेलाई हामी साथ सपोर्ट गर्नुपर्दछ, किनभने उहाँले राम्रो काम गर्नुभयो भनेदेखि आखिरमा हाम्रै देश बन्ने भयो, हाम्रै ठाउँ बन्ने हो नि, होइन र? फेरि यो भनिरहेको छैन मैले हर्क साम्पाङको चाहिँ प्रशंसा गुणगान गरेको भन्ने छैन। फेरि राम्रो काम गर्ने मान्छेलाई हामीले सबैले साथ समर्थन गर्नु नै पर्छ। हेर्नुहोस् त, यो तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो यहाँ पर्यटकहरू यति बेला यो समयमा जुनसुकै समयमा चाहिँ हजारौँ हजार दिनमा आउनुहुन्छ यो ठाउँमा, पदमार्ग गर्न हिँड्नको लागि आउनुहुन्छ र पार्कमा घुम्न आउँदाखेरि माथिसम्म चाहिँ के छ कसो छ भनेर आउनुहुन्छ साथीहरू। त्यस्तो ठाउँ यस्तो बनाइएको छ, हेर्नुहोस् है दर्शकवृन्द। यति बेला धेरै जस्तो चाहिँ अम्बकहरू चाहिँ प्रशस्तै मात्रामा फलेको देखिएको छ होइन। अहिले सायद यो सिजन भएर पनि होला होइन, आँपहरू पनि फल्न चाहिँ फलेको थियो, अब सिजन गइसक्यो आँपहरूको होइन भन्ने पनि छ। ल हेर्नुहोस् त, अम्बकहरू त कति फलेको छ। यहाँ आएर अम्बक त कति खानुहुन्छ दर्शकवृन्द। तपाईँहरू श्रम संस्कृति पार्कमा आउनुहुन्छ है पछि, अहिले होइन, पछि अम्बक पाक्ने बेलामा चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूले अम्बक खान सक्नुहुनेछ है। यहाँ आइसकेपछि खालि फगत घुम्ने मात्रै होइन, फलफुल खाएर पनि जानुहोस्, त्यो पनि भन्न चाहन्छु है। यस पुरै अम्बकै अम्बक छन्, पुरै फलेको छ साथीहरू है। आम्मा, कति हो फलेको त अम्बकै भन्ने त यो त कसले खाइसक्छ होला यो। मलाई लाग्छ यो अम्बक निकै नै फलेको छ। गोडमेल गरेर चिटिक्क बनाइएको रहेछ। फेरि दिदीबहिनीहरूले हेर्नुहोस् है, यहाँ माली दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ विशेष गरेर चाहिँ यहाँको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले गोडमेल गरेर चाहिँ अत्यन्त पारी पनि जङ्गलै भइसकेको रहेछ, तर गोडमेल चाहिँ गरिएको रहेनछ हौ। ल हेर्नुहोस् है, वारी यहाँसम्म चाहिँ पुरै गोडमेल गरिएको रहेछ। आम्मामा, ल साथीहरू, श्रमदानबाट चाहिँ नि पकुवा खोलाबाट श्रमदान सकेर आइसकेपछि सिधै यो ठाउँमा श्रमदान गरिएको ठाउँ पनि हो साथीहरू। ल त्यो ठाउँमा आउने मौका पनि यति बेला यहाँ मिलेको छ आजको दिनमा है। घुम्दैछु साथीहरू, म घुम्दैछु जहाँ हिजो जस्तो लाग्छ मलाई पकुवामा श्रमदान हुँदै गर्दाखेरि त्यहाँ भएका गतिविधिहरू तपाईँहरूको माझमा राख्थेँ। मलाई पनि अचम्म लाग्थ्यो है, हुल्का हुल आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, जानुहुन्थ्यो होइन।
त्यति बेलाको समयमा त्यो खाजा दिने, पैसा दिने भन्ने चलन पनि थिएन। तर पछि पछि चाहिँ उहाँहरूले काम गरेको देखिसकेपछि, माननीयज्यू आफैले पनि काम गरेको देखिसकेपछि देश विदेशबाट चाहिँ आर्थिक सहयोग सँगसँगै काम गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ नि खाजा खर्चको लागि पनि खर्चहरू आउन थाल्यो होइन। त्यो हिसाबले सुरुवात भएको पकुवा खोला जहाँ चाहिँ श्रमदान भएको उद्गम थलो हो भनेदेखि त्यस पछाडि सिधै आएर चाहिँ यो ठाउँमा श्रमदान गरेर यहाँ पनि एउटा ट्याङ्की बनाइएको छ। अहिले यो जङ्गलले पुरै छोपिसकेको छ, यसलाई निकाल्नुपर्ने देखिन्छ। पाइपलाई चाहिँ देख्दैछौँ हामी होइन, सर्प जस्तो पाइपलाई चाहिँ देख्दैछौँ भनेदेखि यो ट्याङ्कीहरूलाई पनि निकाल्नुपर्ने जस्तो देखिन्छ होइन, किनभने यो सफा हुनु पर्यो नि, अलि वरपर ए देखिने रहेछ। यहाँ छ साथीहरू है, तपाईँहरूलाई अलिकति गएर देखाउँछु भने साथीहरू। ल हेर्नुहोस्, यो ट्याङ्की श्रमदानबाटै निर्माण गरिएको। यो अहिले चाहिँ सर्दुको पानी यहाँ हालिएको छैन रहेछ। सर्दुको पानी, यो सर्दु निकै धमिलो आउँछ, खर्दु निशाने भन्दा सर्दु निकै नै धमिला आउने भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ यो पानी हालिएको छैन रहेछ साथीहरू। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अघि भर्खरै मैले चाहिँ नि यहाँको हेरालु हुनुहुन्छ हाम्रो आशबहादुर गुरुङ, उहाँलाई पनि भेटेको थिएँ। सर्दुको चाहिँ हालेको छैन, सर्दु र खर्दु र निशानेको चाहिँ हालिएको छ भनेर भन्नुभएको थियो। र साथीहरू एउटा कुरा म जानकारी गराउन चाहन्छु होइन, पकुवामा श्रमदान अथवा पकुवामा श्रमदानबाट पानी धरान 11-17लाई दिइसकेपछि सिधै माननीयज्यूले चाहिँ श्रमदानलाई डाइभर्ट गरेर चाहिँ यो ठाउँमा ल्याउनुभन्दा अगाडि चाहिँ जहाँ निशानेमा एउटा सानो ट्याङ्की बनाइएको, इन्टेक बनाइएको छ, त्यहाँनिर इन्टेक बनाइएको छ, त्यहाँ बनाउने काम भएको थियो। त्यति बेला म सम्झिन चाहन्छु हाम्रो सचेत धरानी समूहबाट चाहिँ राम लिम्बू लगायतका टिमहरू, बिसन सरहरू होइन लगायत टिमलाई हामी नेपालको झन्डा गाडेर त्यहाँनिर चाहिँ उहाँले त्यो सुरुवात गर्नुभएको। त्यो योजना, त्यो ट्याङ्की निर्माण गरिसकेपछि तेस्रोमा चाहिँ यो ट्याङ्की निर्माण गरिएको है साथीहरू। तपाईँलाई थोरै स्मरण पनि गराउन चाहन्छु। मैले चाहिँ एक एक गरेर चाहिँ यो श्रमदानको अभियानहरू चाहिँ कैद गरेको हुनाले गर्दाखेरि, म आफै पनि सशरीर उपस्थित भएको हुनाले गर्दाखेरि मलाई थाहा छ साथीहरू। तपाईँलाई यो जानकारी गराउन चाहन्छु। ल यस्तो छ है साथीहरू, अब पारिपट्टिको मकालु क्षेत्र, त्यस पछाडि धौलागिरी क्षेत्र हुँदै माथि हाते मालो सङ्कल्प छ, धेरै छन्। माननीयज्यूले यी ठाउँहरूलाई चाहिँ नि चिन्नलाई सजिलो होस् भन्नको लागि चाहिँ नि। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय धरान।